सरकारले भन्सार दर घटाएपछि सुनको भाउ तोलामै 15,900 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रति तोला 1,51,300 रुपैयाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,67,000 रुपैयाँमा कारोबार भएको थियो। सरकारले 10% भन्सार दर कायम गरेपछि सो अनुसार सोमबारदेखि मूल्य समायोजन गरिएको हो। महासंघका अध्यक्ष अर्जुन रसाइलीले भने, सरकारले सुनको भन्सार दरलाई 20बाट 10%मा झारेपछि सो दरको प्रभाव सोमबार नै देखा परेको छ। यद्यपि अन्तर्राष्ट्रिय बजारमा पनि सोमबार मूल्य केही घटेको थियो। चाँदीको भाउ पनि तोलामा 95 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि चाँदीको भाउ प्रति तोला 1845 रुपैयाँ तय गरेको थियो। अघिल्लो दिन प्रति तोला 1940 रुपैयाँ थियो। चाँदीमा पनि भन्सार दर 15बाट 10%मा झारिएको थियो। भन्सार विभागका महानिर्देशक हरिशरण बुनासैनले भने, सरकारले गत बजेट मार्फत 15% रहेका भन्सार दर 20मा पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। यसले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिणाममा भारी गिरावट आएको छ।